सभामुख पदमा निर्विरोध निर्वाचित भएका सानु श्रेष्ठ एमाले वैकल्पिक पोलिट ब्युरो सदस्य हुन्। काठमाडौँ क्षेत्र नम्बर २ बाट प्रदेशसभा सदस्य निर्वाचित श्रेष्ठ पनि मुख्यमन्त्रीका दावेदार थिए। तर संस्थापन समूहले डोरमणि पौडेललाई मुख्यमन्त्रीका रूपमा अघि सारेपछि सभामुख पद दिने भन्दै पार्टीले श्रेष्ठको चित्त बुझाएको थियो। संसद सुरु हुनुअघि माधव नेपाल समूहबाट कसैले पनि उम्मेदवारी दर्ता नगराएपछि उनी निर्विरोध भएका थिए। काठमाडौँ जिल्ला विकास समितिको सभापति भइसकेका श्रेष्ठ पार्टीभित्रका पुराना नेता मानिन्छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 नरेफाँट निवासी श्रेष्ठ यसअघि काठमाडौँ जिल्ला विकास समितिको सभापति भइसकेका छन्। पञ्चायतकालदेखि कम्युनिस्ट राजनीतिमा सक्रिय हुँदै आएका श्रेष्ठ 2064 चैत्र 28 को संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 10 मा माओवादी अध्यक्ष पुष्पकमल दाहालसँग पराजित भएका थिए। हालको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 2 कबाट निर्वाचित भएका थिए। उता प्रदेश नम्बर 7 मा माओवादी केन्द्रका प्रदेश संसदीय दलको नेता त्रिलोचन भट्टको समर्थक र दीर्घ सोडारीको प्रस्तावमा उम्मेदवारी दर्ता गराउनुभएका सांसद अर्जुन बहादुर थापा सभामुख पदमा निर्विरोध निर्वाचित हुनुभएको हो। 62 वर्षीय थापा बझाङ क्षेत्र नम्बर 1 कबाट विजयी सांसद हुन्। 2036 सालमा शिक्षक संगठनबाट राजनीतिमा प्रवेश गरेका थापा एमाले बझाङका अध्यक्ष समेत रहिसकेका छन्। उनी 2056 को आम चुनावमा प्रतिनिधि सभा सदस्यमा पराजित भएका थिए। त्रिभुवन विश्वविद्यालयबाट शिक्षाशास्त्रमा स्नातक प्राप्त थापा 2056 सालमा शिक्षण पेसामा आबद्ध थिए। उनले यसपटक नेपाली कङ्ग्रेसका अर्जुन चन्द जोशीलाई पराजित गरेका थिए। यद्यपि प्रदेशसभाको अर्को बैठकले थापालाई औपचारिक सभामुखको घोषणा गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरोको सहयोगमा प्रदीप राज दाहाल, काठमाडौँ।